केही दिनदेखि नेपालमा मनसुनी वायुको प्रभाव कमजोर बनेको छ। मनसुनी वायु कमजोर हुनु भनेको पानी पर्ने सम्भावना पनि कम हुँदै जानु हो। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले दिएको जानकारी अनुसार नेपालमा भित्रिएको मनसुनी वायु कमजोर हुँदै गए पनि स्थानीय वायुको आंशिक प्रभाव भने कायमै रहेको छ। मनसुन बहिर्गमनको समय नजिक भएकाले मनसुनी वायु कमजोर हुँदै गएको जनाइएको छ। मनसुन निष्क्रिय भइसकेको भने छैन। कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा साधारणतया बदली रहे बाँकी प्रदेशहरूमा आंशिक बदली रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका एक दुई स्थानमा मध्यम वर्षा पनि भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाले कोशी प्रदेश र बागमती प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको जनाएको छ। पूर्वानुमान अनुसार आगामी 2 दिन पनि देशका अधिकांश भागमा बादलयुक्त मौसमसँगै विभिन्न स्थानमा मध्यम वर्षा हुने सम्भावना छ। केही हिमाली तथा पहाडी भूभागमा भने भारी वर्षाको खतरा रहेकाले सतर्क रहन आग्रह गरिएको छ। असोज 7 गते मङ्गलबार कोशी, बागमती र गण्डकीका हिमाली तथा पहाडी जिल्लामा दिउँसोदेखि नै वर्षा सक्रिय रहने विभागको अनुमान छ। यी क्षेत्रका थोरै ठाउँमा मध्यम वर्षा र एक दुई स्थानमा भारी वर्षा हुन सक्नेछ। तराईका जिल्लामा पनि दिनभर आंशिकदेखि साधारणतया बदली रहँदै कतिपय स्थानमा मध्यम वर्षा हुने सम्भावना छ। मध्य प्रदेशमा दिउँसो र राति आंशिक बदली रहने र एक दुई स्थानमा मध्यम वर्षा हुन सक्ने पूर्वानुमान गरिएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली र पहाडी क्षेत्रमा पनि मङ्गलबार दिउँसो र राति मध्यम वर्षा हुने देखिएको छ। तराईका अधिकांश भागमा भने आंशिक बदली मात्र रहने विभागले जानकारी दिएको छ। त्यसैगरी असोज 8 गते बुधबार पनि देशका अधिकांश भागमा अघिल्ला दिनहरूमा जस्तै मौसमी अवस्था रहने अनुमान गरिएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाल र पहाडका केही स्थानहरूमा मध्यमदेखि भारी वर्षा हुन सक्नेछ भने तराईमा मध्यम वर्षाको सम्भावना छ। मध्य प्रदेशमा दिउँसो केही स्थानमा मध्यम वर्षा हुने देखिए पनि राति आंशिक बदली मात्र रहने विभागले जनाएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा पनि हिमाल र पहाडमा मध्यम वर्षा हुने पूर्वानुमान गरिएको छ। मध्य र पूर्वका पहाडी तथा हिमाली जिल्लाहरूमा भारी वर्षाले पहिरो र आकस्मिक बाढीको जोखिम बढ्न सक्ने भएकाले विभागले नदी किनार, पहिरो सम्भावित क्षेत्र र सडक यातायातमा सावधानी अपनाउन आग्रह गरेको छ। कृषक, यात्रु र स्थानीय निकायलाई आवश्यक तयारीसहित सतर्क रहन पनि सुझाव दिइएको छ। नेपालमा गत जुन 13 देखि भित्रिएको मनसुन सामान्यतया अक्टोबर 2 मा बाहिरिने गर्छ। मनसुन बहिर्गमन हुन करिब 2 साता मात्रै बाँकी छ। यद्यपि कहिलेकाहीँ मनसुन लम्बिन पनि सक्छ। यो वर्ष सरदर मितिमै मनसुन बहिर्गमन हुन्छ वा हुँदैन अहिले भन्न सकिने अवस्था भने छैन। दशैंसम्म पनि पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। मनसुनी प्रणाली केही कमजोर देखिए पनि अझैसम्म सक्रिय रहेकाले दशैंमा पानी पर्ने सम्भावनालाई नकार्न नसकिने उनीहरूको भनाइ छ। यद्यपि पछिल्ला दिनहरूमा पश्चिम नेपालमा वर्षा केही कम हुँदै गएको छ, तर पूर्वी नेपालमा भने अहिलेको प्रणाली केही दिन यथावत रहने जनाइएको छ। मनसुनी प्रणाली नेपालबाट बाहिरिने अनुकूल वातावरण भने विकास भइरहेको छ। भारतका विभिन्न भागबाट मनसुन बाहिरिन थालेकाले यो क्रम नेपालको सुदूरपश्चिम प्रदेशमा अबको केही दिनमा आइसक्ने सम्भावना उच्च छ। मनसुन यो वर्ष केही समय अगाडिबाट नै बाहिरिन सुरु गरेको छ। त्यसैले औसत मितिभन्दा अगाडि नै बाहिरिनुपर्ने पनि बताइन्छ। अनुकूल प्रणाली पनि विकास भइरहेको छ। त्यसैले विजया दशमीकै दिन अर्थात् असोज 16 गतेसम्म कोशी प्रदेशबाट पनि मनसुन बाहिरिने अनुमान गरिएको छ। दशैंको टीकासम्म मनसुन नेपालबाट नबाहिरिएको अवस्थामा पनि ठूलो वर्षा र झरीको सम्भावना नरहेको बताइएको छ। नेपालमा मनसुन कोशी प्रदेशबाट भित्रिएर कोशी प्रदेशबाटै बाहिरिन्छ। नेपालमा मनसुन भित्रिने औसत मिति जुन 13 हो, बाहिरिने औसत मिति अक्टोबर 2 हो। तर योभन्दा कहिलेकाहीँ अगाडि वा पछाडि पनि हुन सक्छ।